पहिला चाहिँ लाग्थ्यो एक दुई महिना अब बानी नपरेसम्म काटिन्छ कि, कतै भित्र जान्छ कि, कतै बिग्रिन्छ कि, कसले के गर्ने हो कि भनेर सोध्थेँ। आजभोलि चाहिँ जस्तो भने जस्तो काट तिर कुरा काट्नुहुन्थ्यो नि त, यो छोरी मान्छेले यस्तो काम गर्नुहुन्न, यो जेन केटाले गर्ने काम भन्ने हुन्थ्यो।
अनि
आजभोलि चाहिँ आफूले कसैको कुरा नसुनेर नै आफूले गरे गर्नुपर्छ, यस्तो आँट गर्नुपर्छ, पछाडि जति नै पछाडिन्छ त उति पछाडिन्छ महिलाहरू भन्ने भयो। अनि त्यही भएर हामीले आफ्नै उसले मान्छेले यस्तो काम कति कति नराम्रो काम हो, यताउति हेर्ने दृष्टि नै अर्कै हुन्थ्यो कि। हाम्रै घरकै आमाले पनि अब वरपरको घरको वल्लो पल्लो घरको पनि तेरो छोरीले यस्तो काम गर्यो, यस्तो काम गर्यो भन्थ्यो। तर त्यो कुरामा चाहिँ माइन्ड लगेन। तपाईँले भन्दै जानु, अब हामीले आफ्नो मन स्वच्छ छ भने कसैले के गर्न सक्छ, कसैले के गर्ने, त्यही भएर त्यहीमा लाग्यो। मैले कसैको कुरा सुनेन। मान्छे अब यस्तो काम भारी, अब आजभोलिको जमाना कस्तो छ भने भारी बोकेर हिँड्यो भने ल यो त यसरी बोक्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। म आफू काम गर्ने, आफू काम गरेर खाने परियो, यताउति हरेक कुराहरू म काम गर्न के लाग्दैन। त्यही भएर म जे नै सिक्छु बरु काम यताउति।